सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू र उधौली साकेलाको यो टुँडी खेलमा आउनुभएका आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, यो उधौलीको चिसो समयमा एक टुँडी खेल न्यानो घाम, हृदयभरि न्यानो माया, काखमा ढोल र हातमा झ्याम्टा बोकेर उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइ, हामी यो उधौली साकेलाको अवसरमा संसारभरि छरिएर बस्नुभएका नेपालीहरूलाई हामी सबै आयोजकको तर्फबाट यो धरहराको अगाडि टुँडी खेलमा उपस्थित भएका 9 लाख किराँतीहरूको प्रतिनिधित्वको तर्फबाट हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। प्रकृतिले मात्रै सुन्दर छैन नेपाल, नेपाल त संस्कृतिको पनि त्यत्तिकै धनी छ। धेरै धेरै थरी थरीका संस्कृतिहरूको सम्मिश्रण नेपालको एउटा आफ्नो परिचय हो र आज किराँतीहरूले यो उधौलीको समयमा देशको विभिन्न भागमा यसरी नै ढोल झेम्टा बजाउँदै आफ्नो संस्कृतिलाई बिउझाउने गर्छ। यो मानव समाज उत्पत्तिको विकाससँगै किराँतीहरूले आफ्नो जीवनको दर्शन, संस्कृति अर्थात् सिलीमा लिपिबद्ध गरे, अर्थात् इतिहासको दस्तावेजीकरण गरे। अक्षरको जन्म हुनुभन्दा कता हो कता यो जेठो सिलीमा लिपिबद्ध गरेको किराँतीहरूको इतिहास, दस्तावेज या जीवन दर्शन आज हामी फेरि यो 6 महिना पछाडि टुँडी खेलमा उभिएर हामी व्यक्त गरिराखेका छौँ। त्यसैले त हामी भन्छौँ, एकातिर हाम्रो विविधता छ, अर्कोतिर मान्छेले भन्छन् नेपाली जनताको एकता छ। हामी पनि चाहन्छौँ एकता, विविधता र एकताको बीचमा समताको पुल निर्माण गरिसकेपछि मात्रै पक्का पनि त्यो साँच्चै एउटा राष्ट्रिय एकतामा व्यक्त हुनेछ हाम्रो नेपाली समाज। यति धेरै विविधताले भरिएको नेपाली समाजमा त्यो समाज र संस्कृति मात्रै त्यहाँ छैन। मानव समाजको उत्पत्तिदेखि यहाँसम्म आउँदाखेरि आफ्नो विभिन्न संस्कृतिको क्षेत्रमा दस्तावेजीकरण गरेको ज्ञान प्रणालीहरू छन्। ती ज्ञान प्रणालीहरूलाई नेपाली राजनीतिको मूलधारमा हामीले ल्याउन सकिराखेका छैनौँ। यसरी नै नेपालीको दुःखको दिन गएको छैन जस्तो मलाई लाग्दछ। एउटा सरकार चलिरहेको बेला असाध्यै पुरानो पुरातन शैलीको सरकारको विरुद्धमा नेपाली जनताहरूले आन्दोलन गर्छ, विद्रोह गर्छ र सरकार फेर्छ। तर सरकारको ड्राइभिङ सिटमा बस्ने शक्तिहरूले फेरि नेपाली जनताको ज्ञान प्रणालीमा आधारित ज्ञानहरूलाई आत्मसात गर्न नसक्दाखेरि फेरि पुरानै ढर्रा र शैलीमा पुग्ने गर्छन्। त्यस कारणले गर्दाखेरि अबको नेपालको राजनीतिमा रैथाने ज्ञान त्यो प्रणालीलाई आत्मसात गर्न सक्यौँ भने मात्रै विज्ञानको विकास हुन सक्छ। आज पनि विद्वानहरूले भन्ने गरेका छन्, संसारमा जति पनि विज्ञानको चमत्कारहरू हामीले देखिराखेका छौँ त्यो रैथाने ज्ञानमा आधारित भएर मात्रै त्यो विज्ञानले चमत्कार गर्न सफल भएको छ भन्ने विद्वानहरूको दाबी छ र सत्य पनि हो। त्यही कारणले मैले संस्कृति मन्त्री हुँदाखेरि रैथाने ज्ञान विश्वविद्यालय स्थापना गर्नुको निम्ति अनुसन्धान गर्न एक अध्ययन समिति बनाएका थिए।
हाम्रा यस्ता अलिखित संस्कृतिहरूलाई, हाम्रा मुन्दुम जस्ता जीवन दर्शनहरूलाई रेकर्ड गरेर राखेर मौखिक ज्ञान सङ्ग्रहालय स्थापना गर्नको निम्ति कार्यक्रम मार्फत बजेट पनि छुट्याइएको थियो। हामीले सम्पदा निर्माण गर्नको निम्ति पूर्वमा रिसिया पहाडको कन्सेप्ट लिएका थियौँ। मुन्दुम ट्रेललाई हामीले ग्रेटर मुन्दुम ट्रेलको रूपमा विकास गरेर नदीको तीरबाट सगरमाथाको शिरसम्म भन्ने कार्यक्रमले हाम्रा संस्कृतिलाई साँच्चै भौतिकीकरण गर्नको निम्ति खोटाङ हलेसी तुवाचुङ डाँडामा सांस्कृतिक पर्खाल हामीले निर्माण गरेका छौँ। हामीले हलेसीमा चुलाघर हामीले निर्माण गरेका छौँ, तर हामीसँग लामो समय थिएन। कृपया म यो हाम्रो साकेलाको केन्द्र काठमाडौँ धरहराको अगाडि हाम्रा पुर्खाहरूलाई र तपाईँहरूलाई साँची राखेर भन्न चाहन्छु, हामीले त्यो सानो काम गरे पनि जहाँ किराँतीहरूको उद्गम थलो त्यो ठाउँमा सांस्कृतिक पर्खाल निर्माण भएको छ र अरू कामहरू अझै बाँकी छ। तर मैले धेरै सामाजिक सञ्जालहरूमा देखिराखेको छु, त्यो ग्रेट वाल भनेर, त्यसको नाम ग्रेट वाल भनेर नबिगार्नुहोला, त्यो सांस्कृतिक पर्खाल हो। त्यसलाई अझै हामीले धेरै काम गर्नु छ र हाम्रा संस्कृतिहरूलाई भौतिकीकरण गर्नको निम्ति संस्कृतिमा उनीहरूको ज्ञान प्रणालीलाई विचारको मूलधारमा ल्याउनको निम्ति हामीले धेरै कोसिस गर्नुपर्नेछ। र फेरि पनि म हामी सबै आयोजकदेखि सबै उपस्थित दिदीबहिनी दाजुभाइ आमा बुवाको तर्फबाट हार्दिक न्यानो शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।